साथीहरू, म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले हामी बागमती प्रदेशमा हामी 13वटा जिल्ला छ। 13वटा जिल्लामा नेपाली काङ्ग्रेसको 6वटा हामी पार्टी सभापतिहरू छौँ। म रामेछापको नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हो। त्यसपछि दोलाखामा हुनुहुन्छ पार्टी सभापति नेपाली काङ्ग्रेस तामाङ हुनुहुन्छ। त्यसपछि सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसको तामाङ सभापति हुनुहुन्छ। काभ्रेमा पनि तामाङ सभापति हुनुहुन्छ। त्यसपछि रसुवामा पनि तामाङ सभापति हुनुहुन्छ। त्यसरी मकवानपुरमा पनि हामी तामाङहरू त्यहाँ पनि तामाङै सभापति हुनुहुन्छ। त्यो हिसाबले हामी नेपाली काङ्ग्रेसमा 13वटा जिल्लामा हामीले आज 6वटा जिल्लामा हामीले तामाङहरू हामी सभापति भएको छौँ। हामीले कसरी लिनु सकियो होला यत्रो राष्ट्रिय पार्टी, यत्रो नेपाली काङ्ग्रेस जस्तो पार्टीमा हामी 6-6 जनाले ठुलो आन्दोलन गरेर हामी आज तामाङहरू सभापति भएको छ। त्यो हिसाबले बागमती प्रदेशबाट मात्र होइन, नेपाल अधिराज्यबाट नेपाली काङ्ग्रेसले मलाई मात्रै एउटा टिकट दिएको थियो। म आज रामेछापबाट म मान्य भएको छु। मेरो पार्टीले आज मलाई मन्त्री बनाइदिएको छ र मेरो मन्त्रालयको काम के हो भन्दाखेरि मेरो मन्त्रालयले ऊर्जा मन्त्रालय अन्तर्गतको बत्ती बाल्ने कामहरू, सिँचाइको कामहरू हुन्छ। आज म यहाँ आउने साथै बत्ती गयो। मैले तुरुन्तै खबर गरेँ, यो बत्ती किन गएको आज यहाँ? मैले आज 3 घन्टा चाहिँ यो 3 बजीसम्म अन्डरग्राउन्डको लाइन बनाउनु पर्ने रहेछ, त्यो भएर लाइन गयो। तर आज म भएर यहाँ जेनेरेटरको नि आवश्यकता परेन। मैले आज दिनभरि यहाँ चाहिँ कति 3 बजीसम्म, 4 बजीसम्म आज बत्ती चाहिँ बन्द नगरिदिनुहोस् भनेर मैले मेरो चाहिँ स्वकीय सचिवले भन्नुभयो। आज यहाँ बत्ती आयो। मेरो मन्त्रालय यस्तो हो कि बत्ती बालिदिने मन्त्रालय हो। म तामाङ जाति सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने कुना कुनामा आज मैले यहाँ सबै पहाडको मात्रै तामाङ दाजुभाइ दिदीबहिनीहरू देखेको छु। हामी तामाङ जातिहरू गरिब छ, पहाडमा हाम्रो दुःख छ, हाम्रो ठाउँ ठाउँमा बत्तीहरू कुनै ठाउँमा बाल्नु पाएको छैन। भने तामाङमा मात्र होइन, कुनै बाहुनको गाउँमा होस्, कुनै छेत्रीको गाउँमा होस्, कुनै नेवारको गाउँमा होस्, त्यस्तो ठाउँमा कुना काप्चोतिर पहाडतिर कुनै आवश्यकता परेको ठाउँमा बत्तीको व्यवस्था गर्ने कामहरू, बत्ती बालिदिने कामहरू यहाँहरूले मलाई डाइरेक्ट फोन गर्नुहोला। म नेपाल सरकारको तर्फबाट 2 घर 3 घर टाढो टाढो ठाउँमा पनि 4 लाख 5 लाख रुपियाँ खर्च गरेर म त्यस्तो ठाउँमा बत्ती बालिदिने भन्ने मैले प्रतिबद्धता पनि यहाँहरूसँग मैले जनाउँछु। म यहाँहरूलाई के अनुरोध गर्छु भने सर्वप्रथम हामी तामाङ जातिहरू आज बागमती प्रदेशमा 56% जनजातिहरू छ, त्यसमा हामी 32% तामाङहरू छौँ। अहिले हाम्रो तामाङ भाषा, नेवार भाषाको बिचको पनि हामीले बागमती प्रदेशमा अहिले सबै बजेटहरू व्यवस्था गरेर त्यहाँ कार्यक्रम हुँदैछ। आज हाम्रो तामाङ बागमती प्रदेशमा मुख्यमन्त्री तामाङ हुनुहुन्छ। म यहाँ तामाङ साथीहरूलाई के अनुरोध गर्छु, यहाँहरूले मैले धेरै ठाउँमा जहाँ भाषण गर्दाखेरि पनि यहाँहरूले तामाङ लेखिदिने काम गरिदिनुहोस्। आज हामीले पछाडि तामाङ नलेख्दाखेरि यहाँ हरेक मोक्तान, रुम्बा, पाखरिन हरेक पछाडि थर नलेख्नुहोस्। यहाँहरूले त्यो थर लेख्यो भने पछाडि तामाङ लेखिदिनुहोस्, यहाँहरूलाई मेरो अनुरोध। त्यो गर्दाखेरि आज हामी तामाङहरू दोस्रोमा परेको छ हामी जनसङ्ख्यामा। आज हामी मगर पहिलो भएको छ, मगरले थापा लेख्नुहुन्छ, पछाडि मगर राखिदिनु भएको छ। म आज यहाँ हाम्रो चाहिँ मिस नेपालहरू पनि आउनु भएको छ, सबै तामाङ जातिहरू हाम्रो सबै जतिसम्म यहाँ आउनु भएको छ, यहाँहरूलाई मैले अनुरोध गरेँ, यहाँहरूले तामाङ लेख्ने कार्यक्रम गरिदिनुहोस्। त्यसपछि हाम्रो जनसङ्ख्याहरू धेरै अगाडि बढ्छ। हामी तामाङहरू हामी पहिलो हुन्छ, मगर भनेर पहिलो हुन्छ। मगर कुन ठाउँमा छ? हाम्रो तामाङ सबै ठाउँमा छ। तामाङ कुन ठाउँमा छैन?
उहाँ चाहिँ तपाईँको कञ्चनपुरमा पनि तामाङहरू छ। त्यहाँबाट नेकपा एमालेबाट तारा लामा तामाङ जितेर आउनु भएको छ। त्यो तामाङहरू कहाँबाट गएको रहेछ भन्दाखेरि धादिङबाट गएको रहेछ। आज त्यो 4500 तामाङहरूको चाहिँ तामाङहरू छ। त्यो हिसाबले त्यहाँनिर जुन भए पनि त्यहाँनिर तारा लामा जस्तो एउटा तामाङ गएर धादिङबाट गएर आज कञ्चनपुर जस्तो जिल्लामा गएर त्यहाँ आज मान्य बनेर आएको छ। त्यो हिसाबले यहाँ तामाङ लेखिदिने काम गर्नु पर्यो। र हामी तामाङ दाजुभाइहरू हामी 17 गते टुँडिखेलको जुन कार्यक्रममा छ र हाम्रो यो तामाङ घेदुङ र राष्ट्रिय तामाङ दुईटा कार्यक्रम एउटा गर्ने भन्ने कुरा यहाँहरूको सल्लाह सुझाव भएको छ। जहिले पनि कार्यक्रम एक ठाउँ गर्नुहुन्छ। हाम्रो तामाङ साथीहरू भाग चाहिँ एकतिर एउटा ग्रुप गइरहेछ, एकतिर एउटा ग्रुप गइरहेछ। मैले 15 गते 16 गते बेलुकासम्म मैले दुईटालाई नै एकै ठाउँ बनाउने, तामाङ घेदुङ र राष्ट्रिय तामाङ सङ्घ एकै ठाउँ बनाएर एउटा तदर्थ समिति गठन गरेर हामी यो लोसारको लागि चाहिँ एक भएर जानुपर्छ भन्ने कुरा मैले सुझाव सल्लाह दिएको छु। आज बेलुका हुन्छ अथवा भोलि बिहान मैले हाम्रो त्यो राष्ट्रिय तामाङ सङ्घलाई जग्गा दिने हाम्रो डिकी बुद्ध दाई हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ, उहाँ पाइलट हुनुहुन्छ, तामाङको पहिलो पाइलट होला। मैले उहाँ घरमा आज बेलुका अथवा भोलि बिहान गएर एउटा मिटिङ राखेर म चाहिँ तामाङहरू एकत्व बनाएर यो लोसारमा तामाङ लोसार सबै एक ठाउँ लोसार बनाउने कार्यक्रम मैले अगाडि घेदुङको चाहिँ अध्यक्षज्यूलाई पनि कुरा गरेको छु। मैले राष्ट्रिय तामाङको सङ्घको अध्यक्षलाई पनि कुरा गरेको छु। मैले आज बेलुका अथवा भोलि बिहान म 15 गते 16 गते बेलुकासम्म तामाङहरू एक बनाउने यो दुईवटा संस्थालाई एक ठाउँ बनाउने कार्यक्रम मैले अगाडि बढाएको छ। त्यो हिसाबले यहाँहरूलाई मैले यो लोसारको म शुभकामना दिन चाहन्छु। यहाँ तामाङका सम्पूर्ण आदरणीय साथीहरू, म यो क्षेत्र, यो काठमाडौँ क्षेत्र नम्बर 3 अहिलेसम्म यो क्षेत्रमा तामाङको 17-16 हजार चान्चुन तामाङहरू छ यो 3 नम्बर क्षेत्रमा यहाँको स्थानीयहरू र हामी बाहिरबाट आएको चाहिँ बासिन्दाहरू पनि टन्नै छ। त्यो हिसाबले यो क्षेत्रमा काठमाडौँ 3 मा अहिलेसम्म तामाङको बाहुली भएको ठाउँमा एउटा सांसद कुनै पार्टीबाट दिएर जित्नु सकेका छैन। त्यो हिसाबले मेरो रामेछापकै कुरा गर्दाखेरि पनि अहिलेसम्म रामेछाप जिल्लामा पनि 64 सालको त चुनावै होइन त्यो, एकैजनाले भोट हाल्ने चुनावै होइन त्यो। 64मा नेकपा माओवादीबाट तामाङ रामेछापमा मान्य भएको थियो। त्यो बेलाको त चुनावै होइन भने जस्तो लाग्छ, एकजनाले भोट हाल्ने के चुनाव हो र? त्यस पछाडि बल्ल बल्ल मैले रामेछापमा करिब 48,000 तामाङहरू छ र त्यो 48,000 तामाङहरू मैले सबैलाई सम्मान गरेर मैले 74को चुनावमा पनि उठेर म हारेँ। मैले 36,000 भोट ल्याएर त्यतिखेर हारेँ। यो 79को चुनावमा आखिरमा त्यतिखेर गठबन्धन भयो र मैले चाहिँ 47,000 भोट ल्याएर मैले त्यहाँ रामेछापबाट प्रतिनिधि गरेको छु। म आज तामाङको यहाँहरू सबैको समान तपाईँहरूको सहयोगले म आज काङ्ग्रेस जस्तो पार्टी, ठुलो पार्टीले मलाई आज मन्त्री दिएको छ। म पार्टी नेपाली काङ्ग्रेसको सभापतिज्यूलाई पनि आज लोसारको कार्यक्रमबाट म यहाँलाई धन्यवाद दिन्छु, मेरो पार्टी सभापतिज्यूलाई। यति भन्दै सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई अर्को अनुरोध के गर्छु भने यस्तो चुनावको बेलामा होस् अथवा झैझगडा गर्ने बेलामा होस् अथवा कुनै आन्दोलन हुलदङ्गामा होस्, हामी तामाङहरू कसैको भरमा नलाग्नुहोस्। चुनावको टाइममा एउटा एकतिर लाग्ने, अर्कोतिर हुलदङ्गा झगडामा एकतिर लाग्ने, एकतिर यस्तो यस्तो व्यवहारिकताहरू यहाँ तामाङहरूले अब गर्नुहुन्न। हामी तामाङहरू अझै पनि सुध्रिएको छैन। म यहाँहरूलाई बल्ल आजकल अलिकति टिभीतिर हेर्दाखेरि, पत्रपत्रिका हेर्दाखेरि अलिकति कम भइराखेको छ। हामी त्यो हिसाबले त्यो भन्नु खोजेको कुरो के भने हामी सुध्रिँदैछौँ, हामीले उल्क्याएर लगेको छ। हामीलाई हरेक अरू छेत्री बाहुन अरू जातहरूले तामाङहरू हामीलाई तामाङहरूलाई किचोलो बनाइराखिदिएको छ, लडाइँ बनाइदिइरहेको छ। अहिले पनि यो पार्टी दुईवटा जो तामाङ घेदुङ बनाउनु र राष्ट्रिय तामाङ बनाउनलाई यसमा खेल छेत्री बाहुनले नै खेलिदिएको छ, पार्टीको हुबी लगाइदिएको छ। पार्टी कुनै पनि हामी तामाङ दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि पार्टी खोज्ने होइन। पार्टी यहाँ जोर पार्टी खोज्ने हो, क्षेत्र पार्टी खोज्ने हो, चुच्चे पार्टी खोज्ने हो, भैँसे पार्टी खोज्ने हो। हामीले आफ्नो तामाङहरू एक कसरी हुन्छ, एक कसरी बनाउने, कसरी हाम्रो उसलाई एकता लाने। आज म खुसी लाग्यो, जोरपाटी नगरपालिकामा, गोकर्णेश्वर नगरपालिकामा हाम्रो चाहिँ उप प्रमुखज्यू चाहिँ तामाङले जित्नु भएको छ। मैले आज चिन जानुभयो, यहाँलाई म बधाई पनि दिन चाहन्छु। र मैले मेरो चाहिँ छोराले यो गोकर्णेश्वर नगरपालिकामा एउटा अस्ति एम्बुलेन्स पनि दिएछ भने मलाई अहिले भर्खर उपप्रमुखज्यूले भन्नुभयो, म अस्ति जिल्लामा, मेरो जिल्लामा 4वटा जिल्ला कार्य समितिहरू खाली छ, मैले 3जना तामाङ महिलाहरू ल्याइदिएको छु। एउटा साम्बाला तामाङै हुनुहुन्छ तपाईँहरूको यहाँ यो भित्रै गीत गाउने नाच्नुहुन्छ बहिनी हुनुहुन्छ, उहाँलाई पनि मैले आज जिल्ला कार्य समिति रामेछापबाट ल्याइदिएको छु। त्यो हिसाबले हामीहरू एक बनेर धर्म हाम्रो कस्तो छ, राम्रो छ। मैले रामेछाप जिल्लामा एउटा चाहिँ सबै व्यवस्था गर्न आएको छु। छेत्री बाहुनहरूलाई मैले भनिरहेको छु, यो मर्ने साथै नलानुहोस् न, एक दिन त घरमा राखिदिनुहोस्, कमसेकम छोरा नाति परिवार मरेकोले हेर्छ नि त भनेर मैले रामेछापमा त्यस्तो कुरा नाराहरू लाउनु लागेको छु। मर्नु पाएको छैन, खोलामा लगिहाल्छ। हाम्रो धर्म कति सजिलो छ, कति राम्रो छ। त्यो हिसाबले हामी बुद्ध धर्म मम्मीहरू सबै आदरणीय तामाङ दाजुभाइ दिदीबहिनीहरू, हामी कसैको लैलैमा नलागौँ, कसैले उचाल्दा नउचाल्यौँ। सबै पार्टी जुनसुकै पार्टीमा होस्, तर तिनवटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, यति भित्रमा कुनै तामाङ साथीहरूले टिकट पाउनुभयो राम्रो हो। जित्ने कुरामा यहाँहरूले सहयोग गर्नुपर्छ। हामी तामाङहरू अगाडि बढ्नु सक्यो भने अहिले तामाङमा हाम्रो एआइजी अघि टेकबहादुर तामाङ भोजपुर जन्मिनु भयो, उहाँलाई पनि अहिले यहाँनिर विशेष अतिथि बोलाउनु भएको छ, आउनु भएन। अब हाम्रो माथि पावर पुग्ने भए त चैतको चाहिँ 20 गतेभित्रमा आइजिबी हुनु सक्थ्यो। को छ हाम्रो माथि बोल्ने कुरो? कोही छ? छैन। त्यसैले बल्ल बल्ल त्यहाँ पुग्नु भएको छ। तर उहाँको लागि हामी लड्दैछौँ, हामी बागमती प्रदेशबाट लड्दैछौँ। उहाँलाई बनाउनुपर्छ, आइजिबी बनाउनुपर्छ भने हामी चाहिँ गृहमन्त्रीसँग, प्रधानमन्त्रीसँग हामीहरू चाहिँ बोल्दैछौँ, कमसेकम एउटा तामाङको छोरालाई पनि आइजिबी बनाइदिनुहोस् न भन्ने कुरा हामी लाग्दैछौँ। त्यही हिसाबले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले आज यहाँहरूसँग बस्ने मैले त्यति मेरो विशेष कामले गर्दाखेरि आज पार्टीकै सभापतिज्यूले मिटिङ मन्त्रीहरूलाई बोलाएको हुनाले म यहाँ बस्नु पाएन। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, तामाङ दाजुभाइ दिदीबहिनीहरू, अन्य अरू साथीहरू, यहाँहरूलाई म फेरि पनि अन्त्यमा सम्पूर्णलाई म यो लोसारको शुभकामना व्यक्त गर्दै यो संस्थाले हामी तामाङहरू एक बनाउनुहोस्। मलाई यसपालि म मन्त्री भएको बेलामा करिब 4500बाट 5000 जति तामाङहरू आएर मलाई खाता माला लगाइदिनु भयो। हरेक ठाउँमा कार्यक्रममा मलाई डम्फुसम्म होस् अथवा चाहिँ सबै संस्थाहरूले बोलाएर मलाई चाहिँ सम्मान गरेका छ। म यो सम्मानको साथ यहाँहरूलाई मैले गर्नुपर्ने सहयोगहरू सरकारको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जतिखेर पनि मैले सहयोग गर्नेछु भन्ने म प्रतिबद्धता जनाउँदै यहाँहरू यो लोसारले, यो संस्थाले जुन मलाई आज यत्रो कार्यक्रममा यहाँहरूले बोलाएर मलाई सम्मान गर्नुभयो, प्रमुख अतिथि बनाइदिनु भयो, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र अन्त्यमा म नेपाल सरकारको मन्त्री तर्फबाट यहाँहरूलाई म धन्यवाद दिँदै बिदा हुन्छु। लासो फ्याफुल्ला, नमस्कार।